हेलो हजुरहरू सबैजनालाई नमस्ते नमस्ते नमस्ते। यो हजुरहरूले स्क्रिनमा देखिरहनु भएको जुन फुल छ नि, फुलिरहेको रुख, यो रुख के हो थाहा छ? पक्कै पनि चिनिसक्नुभयो होला है। यो रुख चाहिँ लिचीको रुख हो। एकदम मजाले रुखको प्रत्येक हाँगा हाँगा चाहिँ ढकमक्क हुने गरेर फुलेको देख्न सक्छौँ। एकदमै मजाले फुलेको छ। यो सबै फुलेको जति त दाना अडिन सक्दैन र अडियो भने पनि प्रत्येक हाँगा भाँचिन सक्छ। तर जेसुकै होस्, अहिले यो फागुन चैतको महिनामा अर्थात् वसन्त ऋतुको आगमन सँगसँगै तराई क्षेत्रमा लगाइने आँप, लिची, कटहर, एभोकाडो लगायत विभिन्न फलफुलहरू चाहिँ यसरी नै ढकमक्क फुलेको छ। सोही अनुसार यो बगानमा लिचीहरू पनि छपक्कै ढकमक्कसँग चाहिँ फुलेको देख्न सक्छौँ। खेती किसानी गर्ने मानिसहरूलाई यस्ता मजाले फुलहरूले फुलेर फल दिइसकेपछि एक प्रकारको छुट्टै आनन्दको अनुभूति हुने गर्दछ। के हजुरको पनि खेतबारीहरू बाँझै रहेका छन् अथवा हजुरको समय व्यस्तताको बावजुद विभिन्न कारणले गर्दा खेतबारीहरू बाँझै छन् भने यस्ता फलफुलका रुखहरू रोपेर वर्षेनी हजारौँ रुपैयाँ चाहिँ हजुरले आम्दानी गर्न सक्नुहुन्छ। त्यसैले आज म हजुरहरूलाई यो लिचीसँग सम्बन्धित भिडियो बनाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरको सामु छुट्टै खालको भिडियो लिएर आइसकेको छु। आजको यो भिडियोमा मैले चाहिँ विशेष गरेर यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन रुखहरू छ नि, यो रुखसँग सम्बन्धित भिडियो लिएर आइसकेको छु है त। यो भिडियोमा मैले लिची बगान र यसको लटरम्मै फुलिरहेको फुलहरूलाई समेटेर यो भिडियो तयार गर्दैछु। यो भिडियो हेरेर हजुरलाई चाहिँ मैले केही जानकारीका साथसाथै नयाँ नयाँ अहिलेको भइरहेको, घटिरहेको र जुन यथार्थ परक भिडियो हजुर सामु ल्याउने कोसिस गरिरहेको छु। त्यसैले लिचीसँग सम्बन्धित भिडियो हेर्नको लागि यो भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला भन्ने आग्रह गर्न चाहन्छु। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा मैले आज लिचीसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूको साथी याङ्की रोमियो। अब चाहिँ म हजुरहरूलाई यो लिची छ नि, यो लिची हो है, यो सबै लिचीको बोटहरू हो होइन। लिचीको यो बगानभित्र लैजान्छु है त। अहिले चाहिँ हजुरहरूलाई मैले लिचीको बगान घारीमा किन लान चाहन्छु भने यो मौसम भनेको चाहिँ आँप, लिची, कटहर लगायत विभिन्न फलफुलहरू प्रायःजसो गर्मी महिनामा चाहिँ फुल्ने सिजनका फुलहरू लगायत फलफुलका रुखहरू चाहिँ फुलहरू फक्रेर ढकमक्क हुन्छन्। त्यही कारणले मैले आज चाहिँ यो लिची बगानमा हजुरलाई ल्याइसकेको छु र यो लिची बगानमा भएका सम्पूर्ण दृश्यहरू हजुरहरू सामु मैले चाहिँ जस्ताको तस्तै देखाउने छु। र विशेष गरेर यो लिची गर्मी महिनामा तराई र महाभारत श्रृङ्खला अर्थात् पहाडी श्रृङ्खलाहरू हुन्छ नि, यो ठिक्क हाइटको भन्नाले चुरे पर्वतहरू लगायतका ठाउँहरूमा लगभग लगभग समुद्र सतहदेखि चाहिँ 2000 मिटरको उचाइसम्म यो आँप लिचीहरू चाहिँ फल्ने गरेको पाइन्छ। र हिजो आज चाहिँ जलवायु परिवर्तनको कारणले त्योभन्दा माथिल्लो हाइटहरूमा पनि देख्न सक्छौँ, तर एकदमै स्पेसल्ली राम्रोसँगले फल्नको लागि फुल्नको लागि चाहिँ गर्मी मौसम नै चाहिन्छ। त्यसैले गर्दा म हजुरहरूलाई चाहिँ यो लिची बगानमा लाँदैछु र त्यहाँ भएका होइन रुख बिरुवाहरूका हुन्छ नि अवस्थितिहरू देखाउनेछु। कति कतिको ग्यापमा लिचीहरू रोपिएका छन्, त्यसको फेदमा, त्यसको तल ब्याकग्राउन्डमा होइन के के देखिन्छ त सम्पूर्ण दृश्यहरू देखाउनेछु। भिडियोलाई हेरिरहनु होला है त। यति बेला चाहिँ म लिचीको बगानमा आइसकेको छु है। लिचीको फुलहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। म हजुरहरूलाई लिचीको फुल चाहिँ नजिकैबाट पनि देखाउँदैछु है। यस्तो फुलेको हुन्छ र यो लिची फुलिरहेको छ र लिची फुल्ने क्रममा चाहिँ यसको मुनाहरू पनि आइरहेको छ है। यो मुना आएको ठाउँमा चाहिँ खासै फुलेको देखिँदैन, यो मुना नआएको ठाउँमा मात्रै फुलेको देख्न सक्छौँ। यसमा म देखाउँछु, यो पुरानो फुलहरू हो, हेर्नुहोस्, यो पुरानो हाँगा हो, यसबाट फुलिरहेछ। यसको प्रत्येक यो पात भयो होइन, यो पातको बिचबाट आँख्लाबाट चाहिँ यसरी फुलिरहेको छ। प्रत्येक ठाउँमा चाहिँ यसरी फुल्ने गर्दछ है त। अब यो सबै पुरानो हाँगाहरू हुन्, हेर्नुहोस् है, यो पुरानो हाँगाहरू हो है। पुरानो हाँगा यताबाट देखाउँछु, यो पुरानो हाँगा हो। पुरानो हाँगाको प्रत्येक यो लिचीको चाहिँ यो पात छ नि, यो पात, यसको पातको साइडबाट फुल फुलिरहेको छ है, जक्की जग्गा फुल फुलिरहेको छ। हजुरहरूले नजिकबाट देख्नुभएको छैन, कहिले पनि नोटिस गर्नुभएको छैन भने चाहिँ फुल हेर्नुहोस् त हल्का सेतो कलरको हुन्छ है, सेतो कलरको हुन्छ। अनि त्यसपछि एकदम सानो खालको हुन्छ है फुलहरू चाहिँ, ल हेर्नुहोस् है। अब पात त यो छँदैछ, यसको पात चाहिँ कस्तो हुन्छ हजुरले नोटिस गर्नुभएको छ कि छैन है। म यसको पात पनि टोकेर चपाएर देखाउँछु। टोक्नुभन्दा अगाडि चाहिँ यसलाई मैले मजाले हेरिसकेको छु है, सफा छ है यता पनि, नत्र किराहरू बसेको हुनसक्थ्यो है। यो टर्रो खालको स्वाद छ यसको होइन, टर्रो हल्का तितो भन्दा पनि मिल्छ, त्यो खालको स्वाद हुन्छ यसको। अब म हजुरलाई चाहिँ भित्र लैजान्छु। अब यसको फुल पनि थोरै ट्राई गर्छु है त, फुल पनि म ट्राई गर्छु। ल यो फुल हो, यसको दाना पनि हल्का लगाएर देख्न सक्छौँ, विष्णु विष्णु सेम त्यो पातभन्दा अझ बढी यो चाहिँ यसको फुल हुन्छ नि त्यो अझ खट्टा हुँदो रहेछ, कडा कडा अलिकति खल्लो खालको है त। अब मैले हजुरहरूलाई यो भित्रको दृश्यहरू देखाउँदैछु। ल हेर्नुहोस्, देख्नुभयो, अघि बाहिरबाट एउटा पनि हाँगाहरू देखिँदैन थियो भनेपछि अहिले चाहिँ पुरै पातहरू देख्न गाह्रो छ कि। यसको विशेषता भनेको यो हेर्नुहोस् है, बगानको चाहिँ यो चाहिँ तल जरा यस्तो छ है, टक्क हाँगाहरू चारैतिर यसरी मजाले फैलिएको छ है, देख्नुभयो। माथि पनि देखाउँछु, यसरी फैलिएको छ। यो चाहिँ एकदमै व्यावसायिक ढङ्गले यो लिची खेतीको लागि गरिएको ठाउँ हो। ल हेर्नुहोस्, जरा मैले हजुरलाई देखाइसकेँ, जराको भाग लगभग लगभग जमिन मुनि नै छ होइन। र यसको चाहिँ हाँगाहरू हेर्नुहोस् यसरी माथिसम्म फैलिएको छ है। अब यसको ग्यापहरू म देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् त, ग्याप कम्तीमा पनि यसको ग्याप चाहिँ 10 मिटर छ। ल हेर्नुहोस् है, अब 10 मिटर छ। यो घामको प्रकाशले गर्दा चाहिँ होइन अलिकति राम्रोसँग देखिएको छैन, टल्किएको छ है। त्यसैले चाहिँ म हजुरलाई अझ भित्र साइडमा लगेर देखाउँछु। ल हेर्नुहोस्, यसको दुई साइडको बगानहरू यसरी सर्र म यो उभिरहेको छु नि यो बिचमा, यो दुई साइडमा यसरी सिधा, यो चाहिँ सिधा है, यसरी तल्लो लाइन माथिल्लो लाइन यसरी रोपिएको छ। यसको हाँगाहरू पातहरू झ्याप्पसँगले देखेको छ। तल चाहिँ जरा एकनासको देखिन्छ, तलको भाग चाहिँ थोरै थोरै मात्रै, कम्तीमा 3 फिटभन्दा अग्लो हाइटमा चाहिँ देखिँदैन है त। अब म हजुरलाई चाहिँ अझ भित्र लान्छु र यसको फुलहरू चाहिँ अहिले देखिएको छैन है। किन देखिएको छैन भन्दा यसको हाँगाहरू, जरा हाँगाहरू मात्रै देखिरहेको छौँ। अब म हजुरलाई चाहिँ यसको फुल पनि देखाउँछु, तर कतिखेर देखाउँछु भन्दा पहिले म भित्रको चाहिँ यो सम्पूर्ण दृश्यहरू हजुरलाई देखाइसकेपछि बल्ल यसको बाहिरबाट चाहिँ यसको फुलहरू फक्रिरहेको फुलहरू देख्न सक्छौँ है त। हेर्नुहोस् है, म चाहिँ भित्र आइसकेको छु। भित्र भन्नाले यो गार्डन बगैँचाभित्र आइसकेको छु है।
यो चाहिँ ठुलो एरियामा रोपिएको छ। यो लटरम्म फल्ने गर्छ। यो चाहिँ अहिले चाहिँ एकदमै धेरै मात्रामा चाहिँ यो फुलिरहेको छ कि, तर हजुरहरूले अहिले देखिरहनु भएको छ यो चाहिँ भित्र साइडको यसको जरा हैन, अनि यसको हाँगाहरू मात्रै देख्नु भएको छ, तर यसको फुल चाहिँ बाहिरबाट चाहिँ एकदम मजाले देख्न सक्नुहुन्छ। अहिले यसरी देखाउँदा पनि मिलेन है, अलिअलि त देख्नु भएको छ, त्यो भनेको अलिअलि फुलिरहेकोहरू चाहिँ देखिएको छ। र अझ भन्दाखेरि चाहिँ हजुरलाई मैले लाइटनिङ आएको कारणले चाहिँ यो अझ क्लियर देखिएको छैन। यसलाई चाहिँ यसको ओजेलमा यसको फेदमा गयो भने बल्ल देखिन्छ होला है। यस्तो छ, पुरै घामको लाइटले चाहिँ हैन यो टल्किरहेको छ, स्क्रिन टल्किरहेको छ भन्नु खोजेको है। एकदमै क्लियर चाहिँ देखिएको छैन है। त्यही यसरी गर्दा चाहिँ घरि देखिन्छ, यो साइडमा चाहिँ देखियो है, त्यही पनि उहाँ पर पर टल्किएको छ। म हजुरलाई चाहिँ आज यो लिचीको जुन जुन बगैँचाहरू छ नि यसको तलको भागहरू देखाइसकेपछि म हजुरहरूलाई चाहिँ एकदमै त्यो फुलेको यसको बाहिरी भागहरू देखाउँछु है त। भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेरिरहनु होला। र लिचीसँग सम्बन्धित यो भिडियो खासै इन्ट्रेस्टिङ त छैन होला, तर पनि हजुरहरूलाई हैन यो फलफुलको बारेमा चाहिँ हैन हजुरहरूलाई हेर्न मन लाग्छ भने बगैँचाहरूको खेती गर्न सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरलाई पक्कै पनि लाभदायक र उपयोगी हुन्छ जस्तो मैले सोचेको छु है त। अनि अर्को कुरो, यो लिची चाहिँ फागुन चैतमा चाहिँ फुल्ने भएको कारणले यो चैत वैशाखमा हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ भन्नुपर्दा हावाहुरी बतास आउने गरेको पाइन्छ। सोही क्रममा चाहिँ यो हाँगाहरू यसरी भाँचिन सक्छ, तर लिचीको हाँगाहरू पनि एकदम मजबुत हुन्छ र कमजोर भएको अवस्थामा, किराहरूले खाएको अवस्थामा चाहिँ यसरी लिचीहरू चाहिँ यहाँ हाँगाहरू झरेको छ, भाँचिएर हो है, यस्तो हुनसक्छ। यो चाहिँ एकदमै कम मात्रामा हो, तर अन्य फलफुलको तुलनामा चाहिँ यो लिचीहरू कडै हुन्छ, बलियो हुन्छ, भाँचिने सम्भावना कम हुन्छ है। तर असिना आयो भने चाहिँ यसको फुलहरूलाई चाहिँ हैन दानाहरूलाई चाहिँ झार्ने गर्छ र सोही अवस्थामा चाहिँ यो क्षति पुग्ने गर्छ है। त्यसैले चाहिँ अलिकति यो बर्खाको सिजन, बर्खाभन्दा पनि यो चैत वैशाख हुन्छ नि, यस्तो सिजनमा चाहिँ अलिकति समस्या देखा पर्न सक्छ र हामीले चाहिँ अन्य अवस्थामा चाहिँ खासै डराउनु पर्दैन। सरी, ल हेर्नुभयो होला नि होइन, यो तल जरा मात्रै देखिन्छ, जरा र 2 फिट जतिको तल्लो भाग, डाँठको भाग होइन देख्न सक्छौँ है। अरू सबैतिर चाहिँ यसरी राखिएको छ र यो चाहिँ कम्तीमा पनि हजुरले बाँझो रहेको खेतहरू, बारीहरू प्रशस्त मात्रामा होइन उब्जनी नहुने ठाउँहरूमा चाहिँ लिची, कटहर, आँपहरूको होइन अन्य एभोकाडोहरूको चाहिँ हजुरहरूले खेती गर्न सक्नुहुन्छ। त्यत्तिकै बाँझो भइरहेको खेतमा होइन उब्जनी नहुने खेतहरूमा चाहिँ यो निश्चित डिस्टेन्समा खाल्डो खनेर मल लगाएर चाहिँ हजुरहरूले राम्रो प्रजातिको लिची रोप्न सक्नुहुन्छ होइन। यो लिची पनि धेरै प्रकारको हुन्छ, तीमध्ये कुनैको चाहिँ हाड होइन खाने भाग चाहिँ पातलो हुन्छ र हड्डी चाहिँ बाक्लो हुन्छ भने कुनै राम्रो प्रजातिको चाहिँ बाक्लो रस होइन जुसी रस भएको अनि हड्डीभित्रको जुन बीज हुन्छ नि त्यो चाहिँ सानो र बोक्रा पातलो हुन्छ, खाने भाग चाहिँ एकदम बाक्लो हुन्छ होइन। त्यो सम्पूर्ण बारेमा चाहिँ त्यस्ता हुन्छ नि बोट बिरुवाको सम्पूर्ण कुराहरू चाहिँ कृषि विज्ञसँग हजुरले चाहिँ जानकारी लिन सक्नुहुन्छ है त। अब म हजुरहरूलाई यति भन्दै यहाँको यो वरिपरिको होइन यो लिचीको बगैँचाको दृश्यहरू देखाइरहेको छु र अन्तमा हजुरहरूलाई मैले चाहिँ यसको फुल भएको होइन बाहिर साइडबाट निस्केर चाहिँ सम्पूर्ण दृश्यहरू देखाउने छु है त। देखाइसकेपछि हजुरलाई पनि एक किसिमको लिचीको होइन यो खेती गर्दा कस्तो हुन्छ भनेर चाहिँ एक प्रकारको हजुरलाई यसले उत्साह दिन्छ जस्तो लाग्छ। त्यही भएर पनि मैले यो बनाइरहेको छु। यो भिडियो बनाएर चाहिँ हजुरहरू सामु पुर्याउनुको लागि मेरो अन्य कुनै पनि कारणै छैन। विभिन्न होइन समय अनुसार होइन सिजन अनुसार फुलिरहेको फलिरहेको भिडियोहरू हजुरहरू सामु पुर्याउने मेरो सानो चाहना मात्र हो, अरू केही पनि होइन। त्यसैले यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त। पछि म फेरि यसको फलिसकेको आँपको लिचीको पनि म हजुरहरूलाई भिडियो लिएर आउनेछु। अब चाहिँ म यसको बाहिर निस्केर यसको फुलहरू कस्तो देखिन्छ, सम्पूर्ण फुलसहितको यो लिचीको भिडियो देखाउनेछु। भिडियोलाई स्किप नगरी हेरिरहनु होला र भिडियोलाई छोडेर कहीँ पनि नजानु होला है त। ल गाइज, हजुरहरूलाई चाहिँ म अब हैन यहाँको भित्री ग्राउन्ड अनि त्यसपछि यहाँ भएको जुन दृश्यहरू छ, यो लिचीको डिस्टेन्स, यसको हाँगाहरू हैन, पातहरू मात्रै झक्की झकाउ भएर चाहिँ फैलिएको हैन देखाइसकेको छु। अब चाहिँ म हजुरलाई कति पनि ढिलो नगरिकन यसको बाहिर साइडमा गएर यसको फुलहरू देखाउँछु है त। यतिखेर हजुरलाई पक्कै पनि लागिरहेको होला, यसको यो भिडियोमा चाहिँ हाँगाहरू देखायो, यसको पातहरू देखायो, फुलहरू फुलेको छ भन्दै थियो, खोइ त भनेर मनमा त्यो हजुरहरूलाई चाहिँ कौतूहलता लागिसकेको होला। म हजुरको कौतूहलता मेटाउनको लागि अब यो यसको जुन भित्री भागबाट चाहिँ म बाहिर निस्किन्छु र हजुरहरूलाई देखाउँछु फुल कतिको फुलेको छ है त। यति फुलेको छ हजुर पनि विश्वास गर्न सक्नुहुन्न, तर अब चाहिँ म पनि हजुरलाई त्यो दृश्य चाहिँ देखाउने छु है त। अब चाहिँ म हजुरलाई लटरम्म त भन्न मिल्दैन होइन, एकदमै धेरै लिची फुलेको होइन त्यो दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु है। देखिसक्नुभयो होला। यो चाहिँ अब नयाँ पाउलाको पाउला के पालुवा भनौँ न, नयाँ पालुवामा चाहिँ यसरी फुल्दैछ, तर हजुरहरूलाई चाहिँ यसरी देखाउँदैछु है एकदमै मजाले। यो चाहिँ फुलहरूको यो कोपिलाहरू है, यसरी नजिकबाट चाहिँ देखाउँदा चाहिँ यसरी फुलेको छ, हेर्नुहोस् है, यसरी फुलेको छ होइन। अब यसको म माथि माथि देखाउँदैछु, भित्र त पुरै हाँगा है अघिकै। ल हेर्नुहोस्, बाहिरबाट देखाउँदैछु, लिचीको बाहिरीबाट फुलेको यो ढकमक्क फुलहरू। ल हेर्नुहोस्, अघि भित्रबाट केही देखेको थियो त? ल हेर्नुहोस् है, बोटै पछि छ यो सबै फुल लागे जति त फल्दैन, किनभने एउटा हाँगामा 20-25वटा रह्यो भने काफी इनफ हुन्छ, नत्र त्योभन्दा बढी भने त हाँगा पुरै भाँचिन्छ होइन। हजुरलाई देख्नुभयो परको रुखमा पनि त्यो पहेँलो छ नि, त्यो सब फुल हो है। ल हेर्नुहोस्, होइन भने यता पनि देखाउँछु है, यता पनि देखाउँदैछु हजुरलाई, म त्यहीँ पनि लगेर देखाउँछु है त, नत्र भने पत्याउनुहुन्न, त्यो फुल होइन पालुवा लागेको होला भन्नुहुन्छ होला। यस्तै हो। ल नजिकबाट पनि देखाउँछु हजुरलाई। ल अब माथिबाट देखाउँछु हजुरहरूलाई, देख्नुभयो त? ए अब कति फुलेको चाहिँ माथि हेर्नुहोस्, ढक्कमक्क छ कि छैन? ल हेर्नुहोस् त, ए देख्नुभयो यो है। ल हेर्नुहोस्, यति धेरै फुलेको छ। अब त्यहाँ माथिसम्म छ। यसको भित्र साइडमा पनि हेर्नुहोस् है कति फुलेको छ है। तर त्यो अघिको मैले यो भित्र गएँ भने चाहिँ हाँगा र पातभन्दा केही पनि देख्नुहुन्न, तर यसको चाहिँ यो बाहिरी भागमा यति फुलेको छ, टुप्पोमा भनौँ न, फुल्ने नै यसरी नै हो है, यसरी नै टुप्पो फुल्ने हो। हजुरहरूले कलमी गर्नु सक्नुहुन्छ, कलमी गर्दा यस्तो यस्तो छिप्पिएको छ नि यो डाँठ, यतिको डाँठमा कलमी गर्न सक्नुहुन्छ, यो डाँठहरूमा कलमी गर्न सक्नुहुन्छ है। अनि यो फुलहरू चाहिँ अहिले यस्तरी फुलेको छ। यही रुखमा चाहिँ हजारौँ सङ्ख्यामा कलमी गरेर अन्त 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 लगेर चाहिँ बिरुवाको रूपमा चाहिँ बनाउने पनि गरिएको छ है त। यो एकदमै राम्रो छ यसको चाहिँ। ल हेर्नुहोस् है, हड्डीभित्रको बीज हुन्छ नि त्यो चाहिँ एकदमै सानो छ होइन। अनि त्यसपछि हजुरको चाहिँ खाने भाग हुन्छ नि सेतो, त्यो बोसिलो रसिलो जुसी छ, एकदमै बाक्लो छ। अनि त्यसपछि त्यसको बोक्रा चाहिँ पातलो खालको छ है, त्यो खालको प्रजातिको यो लिची हो है त। ल हेर्नुहोस् है, यो छ नि, यो पनि, यो चाहिँ घामले गर्दाखेरि अलिकति के भयो टल्किरहेको छ होइन। टल्किराखेको कारणले मैले हजुरहरूलाई चाहिँ क्लियर देखाउन सकेको छुइनँ है, यो टल्किएर हो। अलिकति एक साइडमा हुने बित्तिकै हजुरलाई चाहिँ म क्लियर देखिने गरेर म चाहिँ देखाउने छु। यहाँ पनि यो सबै है पुरै छ, हेर्नुहोस् जति पनि रुख छ नि यसको पुरै ढाकेको मात्रै छ है त।
ल हेर्नुहोस्, मैले पर परको यो क्याप्चर भएसम्मको सब भिडियोहरू देखाइरहेको छु। प्रत्येक रुखहरूमा चाहिँ हेर्नुहोस् परसम्मै छ। ल हेर्नुहोस् है त, देख्नुभयो? अब त चित्त बुझ्यो हजुरहरूको। मैले अघि लपक्कै झपक्कै ढकमक्क फुलेको लिचीहरू छ भन्दा पत्याउनु भएको थिएन नि है, अब त पत्याउनु भयो नि। प्रत्येक रुखमा छ हेर्नुहोस् त है, हो कि होइन? म हजुरलाई नजिकै लान्छु ल, हजुरहरूलाई चाहिँ अझै नजिकै लान्छु। ल हेर्नुहोस् कतिको फुलेको छ यहाँ हेर्नुहोस् त, फुलहरू फुल फुल्दा फेरि यति लामो हाँगा फुल्छ है फेरि। ल हेर्नुहोस्, यसको भेट्नु यहीँसम्म हुन्छ होइन, यो भेट्नु यो फुलदेखि अनि फलेपछि यसको भेट्नुसहित लगेर चाहिँ बजारमा बिक्री गर्ने गरिन्छ कि। यसको भेट्नु यहीँसम्म छ है, यति लामो छ कि। ल हेर्नुहोस् यहाँसम्म छ हो, देख्नु झन्डै एक हात छ। अनि अर्को कुरो यो अहिले नै हेर्नुहोस् है, यो फुल मजाले फुलिसकेको छैन, अलिअलि फुल्ने क्रम जारी छ होइन। अहिले यो यतिको हुन्थ्यो नि अरू बेला फुल नहुँदा होइन, अहिले यो आफै लत्रिसक्यो, यसो तर निहुरिएको छ कि। अहिले नै यो हेर्नुहोस् निहुरिसकेको छ। यो चाहिँ यो जुन फुलले अब फलिसकेपछि चाहिँ झपक्क यतिको हुनुपर्ने, यो फलेपछि अब यतिको छ नि पुरै निहुरिन्छ, किनभने नुहाउने गर्छ नि त होइन। फलेको हाँगो कहिले छ र ननुहाइरहेको भने जस्तै यो छ। अब यसमा यो फुल जति नै फुल्यो भने त फुल फुले जत्तिकै दाना अडियो भने त यो त भाँचिहाल्छ होइन, रुखै भाँचिन्छ कि। त्यो भएको कारणले यो चाहिँ एकदमै धेरै छ। यसमा त हेर्नुहोस् न, छैन त हजारौँ एउटा उमा, ल नजिकबाट हेर्नु त हजारौँ फुलहरू छन् नि। अब परागसेचन हुँदा ओर्दा होइन, अनि त्यसपछि सबै चिज रहँदा चाहिँ यो लगभग लगभग 20वटै भयो भने पनि कति हुन्छ, बाक्लो हुन्छ है। ल हेर्नुहोस् त्यस्तो मजाले फुलेका छन्, बाक्लो छ। यो मैले तलबाट देखाइरहेको छु है हजुरहरूलाई चाहिँ, अब माथिबाट देखाउँदा चाहिँ यस्तो हुन्छ फेरि, माथिबाट नजिकबाट देख्नुभयो। अब पर अलिक पर जाने हो भने चाहिँ कस्तो देखिन्छ हेर्नुहोस् है, देख्नुभयो पुरै छ हो कि होइन? बारी पनि छ है, जति पनि देखेको छ नि रुख बिरुवाहरू। ल हेर्नुहोस्, छ त केही छ त, नफुलेको कुनै रुख छ त? कस्तो छ ढक्कमक्क। अहिले चाहिँ बाहिर फुलै फुल मात्र देखेको छ हो कि होइन? देख्नुभयो? त्यो भएको कारणले हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ? अब चाहिँ मैले हजुरलाई यो फुल फुलेर ढकमक्क भएको लिची बगानको लिचीहरूको अहिलेको जस्तोको तस्तै दृश्यहरू मैले हजुरलाई यो भिडियो मार्फत देखाइसकेको छु। पक्कै पनि हजुरहरूलाई यो भिडियोले केही जानकारीको साथसाथै होइन रमाइलो र एक प्रकारको हुन्छ नि छुट्टै मनोरञ्जन त नभनौँ होइन, छुट्टै किसिमको आनन्द चाहिँ मिल्यो होला है यो भिडियोले जस्तो लाग्छ। त्यसैले हजुरहरूलाई म पछि यो लिची फलिसकेपछि पनि यस्तै भिडियो लिएर आउनेछु भन्दै हजुरहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। तर बिदा हुनुभन्दा पहिला चाहिँ हजुरले यो भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हजुरहरूले सब्सक्राइब गर्नुभयो भने, भिडियोलाई लाइक कमेन्ट गर्नुभयो भने यस्ता यस्तै अन्य जानकारीमूलक भिडियोहरू हजुरहरू सामु ल्याउने कोसिस गर्नेछु र हजुरहरूलाई त्यस्तो किसिमको जानकारीमूलक र होइन यथार्थपरक भिडियोहरू ल्याएर हजुरहरू सामु उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ यतिकैमा बिदा हुन चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। हजुरहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो केयर गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।